हामीलाई पनि लाग्दछ पशुपति चौलागाई जस्ता योद्धाहरू अझै धेरै वर्ष बाँचिदिएको भए कति राम्रो हुने थियो। हाम्रो काम, हाम्रो कल्पना, हाम्रो चाहनाले मात्र हुँदो रहेनछ। प्रकृतिको नियम बडो विचित्रको हुन्छ। त्यसो हुनाले यी सबै घटनाक्रमहरूमा त्यो देखा पर्दछ, मान्छेको जीवनसँग पनि र देश राष्ट्रको जीवनसँग पनि र राजनीतिको जीवनसँग पनि यस्तै किसिमका कुराहरू जोडिएका हुन्छन्। यी जम्मै चिजलाई सहज रूपमा लिन सक्यौँ भने सामना गर्ने आँट बढ्छ। यसलाई हामीले पचाउन सकेनौँ भने हामी त्यसैबाट चिन्तित भएर निराश बन्नु पुग्छौँ। चुनौती देखिने बित्तिकै, अप्ठ्यारा देखिने बित्तिकै, समस्याहरू देख्ने बित्तिकै, सङ्कटहरू देख्ने बित्तिकै विचलित हुने मान्छेले केही गरी खाँदैन। जसले जुनसुकै चुनौतीको सामना गर्न सक्दछ त्यसैले दुनियाँ बदलिन्छ, संसार बदलिन्छ। संसार बदलिने सङ्कल्प बोकेका हामी कम्युनिस्टहरू नयाँ संसार निर्माण गर्ने चाहनाले ओतप्रोत भएका हामी क्रान्तिकारीहरू विचलित हुँदैनौँ। त्यसो हुनाले म परिवारका सदस्यहरूप्रति गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु, तर सँगसँगै धैर्य धारण गर्नुहोस्। ठगेर, लुटेर, भ्रष्टाचार गरेर, अनुचित धन्दामा लागेर कमाउने होइन। त्यो आफ्नै पौरखबाट बाँच्नका लागि पनि, रोजगारीका लागि अनि रोजगारी उपलब्ध गराउनका लागि र हामीले समाजवादको मान्यतालाई अवलम्बन गरेको व्यक्तिहरूले उत्पादनमा जोड्न सक्नुपर्दछ आफूलाई। त हामी चाहन्छौँ हाम्रा युवाहरू उत्पादनसँग जोडिउन्, हाम्रा कार्यकर्ताहरू, नेताहरू उत्पादनसँग जोडिउन् र उत्पादनसँग जोड्ने कुराको सन्दर्भमा कृषि उत्पादन हुन सक्दछ। अरू कुनै लगानीका त्यस्ता क्षेत्र छन् भने त्यसमा जोडिन सकिन्छ र उहाँ जलविद्युत परियोजनाको निर्माणको काममा बडो राम्रो ढङ्गले लाग्नु पनि भएको थियो। वास्तवमा उहाँ सँगसँगै मेरो भाइ सरोज उपाध्याय पनि यही जलविद्युत हाइड्रो पावरमा लागेको व्यक्ति हो र दुइटैको बिचमा राम्रो घनिष्ठता थियो। हुन त उहाँ पशुपति चौलागाईलाई मेरो भाइले चिनेको पछि म त हामी सँगसँगै काम गरेको योद्धा भयो, सँगसँगै काम गरेको। उहाँ पछि जब सानो ठिमी क्याम्पसमा बीएड पढ्न आइसकेपछि विद्यार्थी आन्दोलनको नेताको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मान्छे मध्ये, व्यक्तिमध्ये पशुपति चौलागाई पनि पर्नुहुन्थ्यो। यहीँ त्यतिखेर त्यो काललाई त्यो सम्झिन्छु म। हुन त मैले 30 सालमा त उहाँ त भर्खरै 14 वर्षको उमेरको हुनुहुन्थ्यो होला, तर म पनि कमै उमेरको थिएँ। 30 सालमा मेरो पनि कति उमेर थियो, जम्मा 21 वर्षको उमेर थियो। 21 वर्षको उमेरमा पनि एउटा बेग्लै जाँगर थियो, जोस थियो, एक्लै पुगिएको थियो, त्यहाँ पहाडमा उक्लिएको थियो, जङ्गलको बाटो गइएको थियो। अनि पुलिसले थाहा पाउला कि भन्दै राति 4 बजे फेरि त्यही होस्टेलबाट फेरि निस्केर अनि फेरि पिस्कर हुँदै हाम्रो माधव पौडेल पिस्करसँग जोडिनु भएको छ। पिस्करकी छोरीलाई बिहा गर्नुभएको छ, माया गर्नुभयो, प्रेम गर्नुभयो, जेलबाट विद्रोह गर्नुभयो। अनि त्यसपछि एउटा नयाँ जीवन बिताउनु भयो उहाँले। उहाँलाई पार्टीकोसँग जोडिएको अमृत बोहरा र माधव पौडेल जो पुरै सिन्धुपाल्चोकको कुरा गर्नुहोस्, दोलखाको कुरा गर्नुहोस्, ती सबै ठाउँमा पार्टी निर्माण गर्ने अभियानमा पशुपति चौलागाई सँगसँगै अगाडि बढ्नु भएको थियो। मैले पशुपति चौलागाईमाथि धेरै विश्वास, धेरै भरोसा गर्दथेँ र ती काम, ती जिम्मेवारी उहाँले बडो कुशलताका साथ पुरा गर्नुहुन्थ्यो।